राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार मध्यरातमा जारी गर्नुभएको एउटा आदेश यति बेला विवादमा परेको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनको लागि दावी गर्न दिएको समयसीमा सकिएसँगै राष्ट्रपतिले सो संसदको विघटनको आदेश जारी गर्नुभएको हो। यो सँगै आगामी कार्तिक 26 र मङ्सिर 2 गते दुई चरणमा प्रतिनिधि सभाको निर्वाचन गराउने प्रयोजनका लागि प्रधानमन्त्री पदमा केपी ओलीलाई नै निरन्तरता दिने समेत घोषणा गर्नुभएको थियो। त्यो निर्णयलाई लिएर यति बेला सत्तारूढ दलकै एउटा खेमा र सिंगो प्रतिपक्ष राष्ट्रपतिको यो कदम विरुद्ध एकाकार बनेको छ र राष्ट्रपतिले घोषणा गरेको निर्वाचनबाट भाग्नकै लागि कानुनी प्रतिरोधमा उनीहरू उत्रिएका छन्। झण्डै एक वर्ष अघिदेखि मुलुकको राजनीतिमा भित्रिएको किचलो नयाँ चुनावको घोषणासँगै समाप्त हुने आम अपेक्षा विपरीत पुनः राजनीतिले दुर्गन्ध फैलाउने सम्भावना बढेको छ। नेपाल र नेपालीको दुर्भाग्य नै भन्नुपर्दछ। जति बेला मुलुक कोरोनाको महामारीबाट बस्ने उपाय खोज्न लाग्नुपर्ने थियो, ठिक त्यही बेला जिम्मेवार भनिएका दल र तिनका नेताहरूले राजनीतिक किचलो मुलुकमा भित्राए। उपचार नपाएर नागरिकको ज्यान गइरहेको छ, तर मुलुकको राजनीति समवेदना शून्य बनेर आफ्नै भाकाको डम्फु बजाउनमै व्यस्त रह्यो। सत्ता ढाल्ने र बनाउने खेलमै राजनीति केन्द्रित बनिदिँदा नागरिकहरू असहाय र टुहुरा जस्तै बन्न पुगे। यति बेला गत वर्षभन्दा डरलाग्दो महामारीमा विश्व लगायत नेपाल पनि फसेको छ। यो अवस्था भनेको आफैमा संकटकालको अवस्था हो। यो स्थितिमा नागरिकको जीवधनको रक्षा र विकासका सबै गतिविधि सञ्चालन गर्ने, कानुन बनाउने, कार्यान्वयन गर्ने र कार्यान्वयन विधिसम्मत भयो कि भएन भनेर समीक्षा गरी पुनः उही क्रम चलाउने सरकारको अनिवार्य कार्यक्षेत्रभित्रकै एउटा महत्त्वपूर्ण हिस्सा पनि हो। तर प्रतिपक्ष र आफ्नै दलभित्रहरूकाबाट सुरु गरिएको राजनीतिक जन्जालमा राज्य नै रुमल्लिन पुग्दा जनताको तत्कालको सरोकार सम्बोधन नै हुन सकेन। सरकारले आफ्नो दायित्व इमान्दारिताका साथ निर्वाह गर्नै पाएन। बितेका एक वर्ष यता मुलुकमा चलेको राजनीतिक संस्कारले यो अवधिको नेपाली राज्य सञ्चालन र यहाँको राजनीतिलाई जसरी परिचालित गरिएको भनेर देखायो, त्यसले राजनीति शास्त्रले अब्बल मानेको मानककै हुर्मत लिने काम गरेको छ। राजनीतिका आदर्श र प्रतिमानको आधारमा राखिँदै आएको विश्वास ध्वस्त भएको छ। सरकारले आफ्नो दायित्व पूरा नगरेको अवस्थामा जनताको आशा प्रतिपक्षीय राजनीतिक दलप्रति अलिक बढी नै हुने भयो। तर सरकार जति संवेदनहीन देखिएको थियो, त्योभन्दा बढी नै असहिष्णु र असंवेदनशील बनिदिए प्रतिपक्षीय दल र तिनका नेताहरू पनि। जनता औषधि उपचार, अक्सिजन र भेन्टिलेटरका लागि गुहार मागिरहँदा राजनैतिक दलहरू भने भोलिका लागि आफ्ना अवसर बनाउने ध्याउन्नेमा रमाउन बसेका थिए र अझै छन्। सत्तामा कसरी पुग्ने र कुन तिगडम लगाउने भन्ने सोचमै मग्न देखिएका छन् ती दलहरू। मुलुकका समस्याबाट विमुख हुँदै प्रतिपक्षले सरकार विरुद्धको षड्यन्त्रमा प्रतिनिधि सभा समेतलाई प्रभावित बनाएकै कारण प्रधानमन्त्री ओली नेतृत्वको सरकार जिम्मेवारी पूरा गर्ने कि आफ्नो बचाउ गर्ने दोहोरो दबावमा पर्ने नै भयो। यस्तोमा सरकार प्रमुखका हैसियतमा संसदबाट विश्वासको मत पाउन नसकेका प्रधानमन्त्रीले विपक्षीकै चाहना अनुरूप सत्ता हस्तान्तरणको प्रक्रिया सुरु गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नु र सोही अनुरूप राष्ट्रपतिले आदेश जारी गर्नुलाई अन्यथा मान्नुपर्ने अवस्था नै थिएन। तर पछिल्लो राजनैतिक घटनाक्रमले मुलुकको राजनीतिलाई दोधारमा उभ्याइदिएको छ। यस्तोमा दलका नेताहरू नै धर्म सङ्कटमा फस्न पुगेका छन्। यति बेला प्रधानमन्त्री ओलीलाई पुर्न खाल्टो खन्नेहरू आफै पुरिने स्थितिमा छन्। एकातिर कोरोना महामारीमा असहाय बन्दै गएका जनताको क्रन्दन सुनेर उनीहरूको पीडामा आफ्नो संलग्नता पनि देखाउनु परेको छ भने अर्कोतिर हालैको परिवर्तित राजनीतिलाई पुरानै अवस्थामा लैजानका लागि कथित आन्दोलनको रणभेरी गुन्जाउनु पनि छ। यस्तोमा कसलाई प्राथमिकतामा पार्ने त्यसको निरुकोल गर्न प्रतिपक्षी दलहरूको सक्षमता देखिँदैन। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।